हेलो साथीहरू, नमस्ते। आज हामी फिनोल च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेका छौँ, जुन धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो क्या। तपाईहरुलाई इक्जाममा म्याक्सिमम सोध्छ नै यिनीहरू क्वेसनहरूबाट, त्यसलाई स्किप नगर्नु होला। र योभन्दा अगाडिको ल फिनोलमा हेर्नु त के भनेको छ, क्वेसन दिएको छ जुन चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। यसमा के भनेको छ हेर्नु त, C6H5OH dash gives A, एबाट के दियो C6H6, be राख्यो भने C6H5CH3 दियो, अनि त्यसपछि C6H5CHO दियो। हो, यो क्वेसनले के भनेको छ भने ए के हो, बी के हो, सी के हो, यो रिएजेन्टहरू कुन कुन रिएजेन्ट राखियो भने हैन कम्पाउन्डहरू C6H6 दिन्छ, अनि C6H5CH3 दिन्छ र C6H5 र CHO दिन्छ। अब त्यो रिएजेन्टहरू फाइन्ड गर्नुहोस्। र लास्टमा के भनेको छ, यो C6H6लाई हैन C6H5N2Cl मा कसरी कन्भर्ट गर्ने भनेको छ। हेर्नु त, अब यसको सिक्वेन्स हेर्दाखेरि यो C6H5OH भनेको के हो, यो फिनोल हो नि त। हो, यो फिनोललाई अब केमा भनेको छ लग्न C6H6, यो भनेको के हो, बेन्जिन हो। फिनोललाई बेन्जिनमा लग्नलाई के गर्नुपर्छ, जिङ्क डस्ट राख्नु पर्यो नि। हो, जिङ्क र हिट गर्यो भने बेन्जिन दिन्छ। अब हेर्नु त अर्कोमा यो बेन्जिनलाई C6H6लाई अब के भनेको छ C6H5CH3, यो भनेको के हो, टलिन हो। अब बेन्जिनबाट टलिन लग्नलाई के गर्नुपर्छ, फ्रिडल क्राफ्ट है अल्काइलेसन गर्नु पर्यो नि। हो, यो हेर्नु त फ्रिडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ, बेन्जिन र CH3Cl र एनहाइड्रस AlCl3 सँग राखियो भने के दिन्छ, टलिन दिन्छ। यो पनि बुझ्यौँ। र अब टलिनबाट के भनेको छ, बेन्जल्डिहाइडमा लग्नलाई गर्यो भने के गर्नु पर्ला, CE हैन O2 र H प्लसको प्रेजेन्समा यसलाई हिट गर्यो भने के दिन्छ, बेन्जल्डिहाइड दिन्छ हैन। अब हामी के थाहा पायो, ए भनेको के हो, जिङ्क प्लस हिट, बी भनेको CH3Cl र एनहाइड्रस AlCl3, C भनेको CeO2 र H plus र हिट हो। यो चाहिने हाम्रो हैन हामी थाहा पायौँ। अर्को के भनेको छ कि बेन्जिनबाट BDC benzene diazonium क्लोराइडमा कसरी लग्ने। हेर्नु, बेन्जिनमा कङ्क HNO3 र कङ्क H2SO4 राखेर हिट गर्यो भने के दिन्छ, नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिनमा SN र HCl हालेर हिट गर्यो भने के दिन्छ, एनिलिन। एनिलिनमा NaNO2 र HCl 0 देखि 5 डिग्री सेल्सियसमा हिट गर्यो भने के दिन्छ, BDC benzene diazonium chloride हैन हो नि, नाइट्रियस HCl लेखेको छ नि, यसलाई हामी कुनै बेला HNO2 लेखे पनि हुन्छ है, नाइट्रियस एसिड। यो चाहिँ बुझ्नु पर्यो। ल, यो चाहिँ थाहा पायो। अब अर्को हेर्दाखेरि अर्को इम्पोर्टेन्ट के छ भने है, अर्को इम्पोर्टेन्ट के छ कि हैन, अब इम्पोर्टेन्ट क्वेसनहरू नै सोध्छ हैन, त्यसमा हेर्नु त अब के गर्नु पर्यो, जब फिनोललाई सोडियम मेटलसँग हिट गर्यो भने के दिन्छ, सोडियम फेनोक्साइड र H2 दिन्छ, हाइड्रोजन ग्यास निस्किन्छ। थाहा छ नि, जब एसिड र मेटललाई रियाक्सन गरायो भने के दिन्छ, साल्ट र हाइड्रोजन ग्यास निस्किन्छ हैन। र एक्वस NaOH राखियो भने हैन, जब एसिड र बेसलाई रियाक्सन गरायो भने साल्ट र त्यसको के दिन्छ, वाटर दिन्छ। हो, यो चाहिँ बुझ्नु पर्यो। ल, अर्को इम्पोर्टेन्ट के छ भने कि how phenol is stronger than alcohol, यस अल्कोहल भन्दा फिनोल कसरी स्ट्रङ्गर हो भनेर सोध्छ है, इम्पोर्टेन्ट क्वेसन हो है। ल हेर्नु त, अल्कोहल भनेको के हो, ROH हो नि त, ROH भयो। यसलाई डिसोसिएट गरियो भने वाटरमा राख्यो भने के दिन्छ, RO minus र H plus दिन्छ नि, अल्कोक्साइड आयन दियो हैन। र जब फिनोललाई वाटरमा राख्यो भने फेनोक्साइड आयन दिन्छ र हाइड्रोनियम आयनमा हैन यसले डिसोसिएट हुन्छ। भनेको मतलब के बुझ्यो, जब फिनोल हैन, फिनोल बिहेभ एज एसिड हैन because presence of OH ग्रुपको कारणले गर्दाखेरि which ionize in aqueous solution to give H3O plus ion हैन। र थाहा छ नि एसिडले के गर्छ, ब्लू लिटमस पेपर इन्टु रेडमा चेन्ज गर्छ, यो बुझ्यौँ हैन।
ल, यसरी पनि एउटा थाहा पाइन्छ। र अर्को यसलाई कसरी भन्न सकिन्छ भने रेजोनेटिङ स्ट्रक्चर बनाएर। हेर्नु त, हामी के बनायौँ? रेजोनेटिङ स्ट्रक्चर अफ फेनोक्साइड र रेजोनेटिङ स्ट्रक्चर अफ फिनोल बनायौँ दुइटैमा, होइन? रेजोनेटिङ स्ट्रक्चर अफ फेनोक्साइड र फिनोल बनाउँदाखेरि के हुन्छ भने हेर्नु त, यसमा resonance in phenoxide ion is more important than the resonance in phenol। यो जुन फिनोल छ नि, हाम्रो मेन कुरा भनेको रेजोनेटिङ स्ट्रक्चर के को इम्पोर्टेन्ट हुनु पर्यो? फेनोक्साइडको इम्पोर्टेन्ट छ कि फिनोलभन्दा पनि हाम्रो चाहिने कुरा भनेको फेनोक्साइड आयनको हो, होइन? किनभने फेनोक्साइड आयन के हो? फेनोक्साइड आयन भनेको यो कन्जुगेट बेस अफ फिनोल हो। फिनोलको के हो? कन्जुगेट बेस हो। अब जति थाहा छ, जब यो फेनोक्साइड आयन जति स्टेबल भयो, होइन, त्यति एसिडिक हुन्छ। यो जति त्यति नै एसिडिक हुन्छ फिनोल है, त्यो चाहिँ बुझ्नु पर्यो। Note: more stability the conjugate base, stronger will be the corresponding acid है, यो चाहिँ बुझ्नु पर्यो। हेर्नु न, यो फिनोलभन्दा झन् एसिडिक भनेको यो फिनोल छ नि, यो फिनोलभन्दा झन् एसिडिक फेनोक्साइड आयन, सरी है, यो फेनोक्साइड आयन जुन छ नि, यो फेनोक्साइड आयन धेरै स्टेबल हुन्छ है, स्टेबल हुन्छ। यो फेनोक्साइड आयन जति स्टेबल भयो, यो फिनोल चाहिँ त्यति नै है, फिनोल चाहिँ त्यति नै एसिडिक हुन्छ। किनभने यो फेनोक्साइड आयन यसको कन्जुगेट बेस हो, त्यही भएर यो एसिडिक भयो है, यो चाहिँ बुझ्नुभयो, होइन? ल, अब हेर्नु त, Alcohol and alkoxide ion no corresponding structure हुँदैन। अल्कोहलमा र अल्कोक्साइडमा यसको रेजोनेटिङ स्ट्रक्चर हुँदैन, त्यही भएर, होइन, phenol is more acidic than alcohol। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, यो सम्झिनु होला। ल, अर्को हेर्नु त, अर्को के भन्छ? Effect of substituent on acidity of phenol, होइन? एसिडिक क्यारेक्टरमा यो सब्सटिट्युन्टहरू राख्दाखेरि फिनोलमा के के इफेक्ट पर्छ हेर्नु त। यो फिनोलमा यो जी ग्रुप राख्यौँ, होइन? यो जी भनेको के भयो? सब्सटिट्युट ग्रुप भयो। यसलाई जब यो सब्सटिट्युट ग्रुपसँगै यो फिनोललाई वाटरमा राखियो भने फेनोक्साइड आयन र H3O प्लसमा दिन्छ, होइन? अब यो के भन्छ यसले हेर्नु त, यो जुन जी ग्रुप हो नि, यो जी ग्रुप हेर्नु त, इलेक्ट्रोन डोनेटिङ ग्रुप हो के। यो जी ग्रुपले के गरिरहेछ? बेन्जिन रिङलाई इलेक्ट्रोन डोनेट गरिरहेछ। त्यो जी भनेको के के हुनसक्छ? NH2 भयो, OH भयो, OCH3 भयो, NHCOCH3 भयो, C6H5 CH3, यिनीहरू सबै के भयो? इलेक्ट्रोन डोनेटिङ ग्रुप है। यो इलेक्ट्रोन डोनेटिङ ग्रुपले के गरिरहेछ? झन् यो ग्रुपलाई बेन्जिन रिङलाई, होइन, बेन्जिन रिङलाई के गरिरहेछ? इलेक्ट्रोन प्रोभाइड गरिरहेछ क्या है। त्यसकै कारणले अब के भन्छ हेर्नु, any factor that stabilize phenoxide ion, होइन, increase the acidity of the phenol। जति कुनै फ्याक्टरले यदि यो जुन फेनोक्साइड आयन छ नि, यो फेनोक्साइड आयनलाई, होइन, स्टेबिलिटी बढाइदियो भने त्यति धेरै नै यो फिनोल एसिडिक हुन्छ। त्यो चाहिँ बुझ्नु पर्यो, मेन कन्सेप्ट त्यो। तर हेर्नु त, electron donating substituent intensify the negative charge in phenoxide ion and hence destabilize the phenoxide ion and decrease the acidity of the phenol हो। यो जुन इलेक्ट्रोन डोनेटिङ ग्रुप छ नि, यो इलेक्ट्रोन डोनेटिङ ग्रुपले के गर्छ? यो जुन यो इलेक्ट्रोन डोनेटिङ ग्रुपले OH हेर्नु त, OH त एउटा इलेक्ट्रोन डोनेटिङ ग्रुप हो नि त, होइन र? ल ठिक छ, यसमै राख्यौँ भने यसले के गर्छ अब? इलेक्ट्रोन मानव यो जी भनेकै केही अब इलेक्ट्रोन डोनेटिङ ग्रुप राख्यौँ, OH राख्यौँ, NH2 राख्यौँ होइन। यसले के गर्छ? झन् यहाँको नेगेटिभबाट, होइन, चार्ज के गर्दैछ? यसलाई इलेक्ट्रोन प्रोभाइड गर्छ। इलेक्ट्रोन प्रोभाइड गरिदियो भने यो नेगेटिभ चार्जबाट के भयो? झन् यसलाई इन्टेन्सिफाई गरिदिन्छ, यसको, होइन, स्टेबिलिटी घटाइदिन्छ नि। त्यसकै कारणले यसको एसिडिटी के गर्छ? घट्छ। यो चाहिँ बुझ्नु पर्यो। सिम्पल के बुझ्नु पर्यो भने इलेक्ट्रोन डोनेटिङ ग्रुपले, होइन, स्टेबिलिटी फेनोक्साइड आयनको घटाउँछ र स्टेबिलिटी फेनोक्साइड आयनको घटियो भने यसको एसिडिटी क्यारेक्टर पनि घट्छ। तर इलेक्ट्रोन विथड्रोइङ ग्रुप राख्यौँ जुन चाहिँ रिङबाट बाहिर तान्यो हैन, त्यो जी, त्यो भनेको के भयो? NO2 भयो, CN भयो, SO3H भयो, COH, CHO, COR अनि X halogen group भयो हैन। यिनीहरू सबै छ भने यसले के गर्छ? इलेक्ट्रोन तान्छ। इलेक्ट्रोन तानियो भने हैन, इलेक्ट्रोन तानियो भने के गर्छ यसले? स्टेबिलिटी बढ्छ। स्टेबिलिटी बढ्यो भने एसिडिटी क्यारेक्टर बढ्छ। यो चाहिँ बुझ्नु पर्यो। यदि इलेक्ट्रोन डोनेटिङ ग्रुप छ यसले स्टेबिलिटी घटाउँछ, स्टेबिलिटी घटायो भने यसको एसिडिटी क्यारेक्टर पनि घट्छ। र यदि इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ, यदि इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ यसको कारणले गर्दाखेरि स्टेबिलिटी बढ्छ फेनोक्साइड आयनको र त्यसै गरी नै यसको एसिडिटी पनि इन्क्रिज हुन्छ, बुझ्नु पर्यो। ल अब हेर्नु त, यदि फिनोललाई हैन NH3 र 300 डिग्री सेल्सियस र ZnCl2 मा राख्यौँ र प्रेसरमा राख्यौँ भने के दिन्छ? एनिलिन दिन्छ। जिङ्क डस्टसँग र डिस्टिलेसन गऱ्यो भने बेन्जिन दिन्छ। PCl5 राख्यौँ भने क्लोरोबेन्जिन दिन्छ। यो त सिम्पल हो, थाहा होला। यदि फिनोललाई एक्वस Br2 सँग राख्यो भने यसले के दिन्छ? व्हाइट पिपिटी दिन्छ। त्यो भनेको 2,4,6 ट्राइब्रोमोफिनोल दिन्छ। यो चाहिँ बुझ्नु पर्यो है। 2, 4 र 6 पोजिसनमा के आउँछ? ब्रोमिन आउँछ। यदि 2Br2 राख्यो र H plus र H2 राख्यो भने 2,4 डाइब्रोमोफिनोल दिन्छ। यदि 2Br2 तर 5 डिग्री र CH2 non polar solvent और CCl4 लो टेम्परेचर राख्यो भने नि यो अर्थो पोजिसन र परा पोजिसनमा के आउँछ? ब्रोमिन आउँछ। यो चाहिँ बुझ्नु पर्यो। ल यदि नाइट्रेसन गरेको छ भने, यदि फिनोललाई नाइट्रेसन गऱ्यौँ हैन, डाइल्युट HNO3 राख्यौँ, 20 डिग्री सी राख्यो भने यसले के दिन्छ? ओ नाइट्रोफिनोल अनि अर्को पी नाइट्रोफिनोल हैन। यो चाहिँ भोलाटाइल हुन्छ र यो पी नाइट्रोफिनोल के हुन्छ? लेस भोलाटाइल हुन्छ ड्यु टु के को कारणले? हाइड्रोजन बोन्डको कारणले। र यो ओ नाइट्रोफिनोल र पी नाइट्रोफिनोललाई सेपरेट गर्छ केले? स्टिम डिस्टिलेसन प्रोसेसले गर्न सकिन्छ है। यो चाहिँ बुझ्नु पर्यो। यदि डाइल्युट नराखेर कङ्क राख्यौँ र कङ्क H2SO4 राख्यौँ भने यसले के दिन्छ? पिक्रिक एसिड दिन्छ। त्यो भनेको 2,4,6 ट्राइनाइट्रोफिनोल दिन्छ। यो चाहिँ बुझ्नु पर्यो हैन। र यसलाई एक्वस सोडियम बाइकार्बोनेट राख्यो भने यहाँ ONA आउँछ, त्यति त हो नि। ल यदि सल्फोनेसन गरियो भने कङ्क H2SO4 सँग तर 15 देखि 20 डिग्री सेल्सियस मात्र राख्यो भने यसमा के हुन्छ? अर्थो हैन, अर्थो पोजिसनमा SO3H आउँछ। त्यो भनेको O hydroxy benzene sulphonic acid दिन्छ र वाटर निस्किन्छ। यो चाहिँ बुझ्नु पर्यो। यदि टेम्परेचर धेरै छ, 100 डिग्री सेल्सियस राख्यो भने परा पोजिसनमा SO3 आउँछ। त्यो भनेको P hydroxy benzene sulphonic acid. यति चाहिँ बुझ्नु पर्यो। यो कुरा पनि थाहा राख्नु पर्यो कि यो जब अर्थो हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिडलाई केही बेरसम्म हिट गर्यो भने नि यो पी हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिडमा कन्भर्ट हुन्छ। अर्को इम्पोर्टेन्ट रियाक्सन फ्रेडल क्राफ्ट हो। फ्रेडल क्राफ्टको दुईटा हुन्छ, एउटा अल्काइलेसन र अर्को भनेको एसाइलेसन हुन्छ। अल्काइलेसनमा के हुन्छ भने हेर्नु त, यसमा के हुन्छ, एउटा जस्तै फिनोल लियो, फिनोल लिइसकेपछि अल्काइल हेलाइड राख्यौँ हैन, CH3Cl यो अल्काइल हेलाइड भयो। यसमा के हुन्छ, यो फिनोलसँग यो यहाँ एउटा हाइड्रोजन लुक्या हुन्छ है, सबैतिर हाइड्रोजन हुन्छ नि त, यहाँ पनि हाइड्रोजन हुन्छ हैन, हाइड्रोजन लुक्या हुन्छ। त्यसमा के हुन्छ, यो H र यो Cl बाहिर निस्किन्छ र CH अर्थो पोजिसनमा गएर बसिदिन्छ र अर्को भनेको परा पोजिसनमा गएर बसिदिन्छ हैन। परा पोजिसनमा गयो भने त्यो मेजर प्रोडक्ट भयो है, त्यो चाहिँ बुझ्नु पर्यो। यसलाई भन्छ अर्थो पोजिसनमा ओ श्रीसोल अनि पी श्रीसोल है, यो चाहिँ बुझ्नु पर्यो। ल यो चाहिँ थाहा पाउनु भएको होला। अर्को भनेको एसाइलेसन। एसाइलेसनमा हामी दुई तरिकाले गर्न सक्छौँ। एसिडिक एनहाइड्राइड राखे पनि भयो, एसिड एनहाइड्राइड राखेर हैन, र अर्को एसिड क्लोराइड राखेर भयो है। जब एसिड क्लोराइड राख्छौँ एनहाइड्रस AlCl3 को प्रेजेन्समा, त्यसरी गरी नै एच र यो सिएल बाहिर निस्किन्छ अनि सी डबल बोन्ड हो सिएच गएर बस्छ। त्यो भनेको ओ हाइड्रोक्सी एसिटोफिनोन। अर्को भनेको पी हाइड्रोक्सी एसिटोफिनोन परापोजिसनमा पनि बस्छ। यदि एसिड एनहाइड्राइड राखियो भने यसमा के हुन्छ हैन, अर्थो पोजिसनमा गएर बस्छ र एउटा परापोजिसन ओ हाइड्रोक्सी बेन्जोफिनोन, यसलाई के भन्छौँ बेन्जोफिनोन है। यो चाहिँ बुझ्नु पर्यो। परापोजिसनमा पी हाइड्रोक्सी बेन्जोफिनोन। अर्को इम्पोर्टेन्ट रियाक्सन कोल्बिस रियाक्सन, यसलाई भन्छ कोल्बिस स्मिथ रियाक्सन, कार्बोनेसन भन्छ यसलाई। यसमा के गर्छौँ हामी, सोडियम फेनोक्साइड लियो, कार्बन डाइअक्साइडसँग CO2सँग रियाक्सन गरेर कति टेम्परेचरमा 400 केल्भिन राख्यौँ र 4देखि 7 ATM temperature, sorry 4देखि 7 ATM pressure राख्यो भने यसले बिचमा के दिन्छ सोडियम फिनाइल कार्बोनेट। त्यो सिम्पल के भयो, यो CO2 छ नि, COO गएर बिचमा बस्छ क्या हो। यसलाई रिएरेन्जमेन्ट गर्यो भने COONa यहाँ गएर बस्छ। यो हुन्छ कि यसमा यहाँको एच यहाँ गएर बस्दिन्छ OH सँग र यहाँको CONa यहाँ आएर बस्दिन्छ, रिएरेन्जमेन्ट हुन्छ। यसलाई भन्छ सोडियम स्यालिसाइलेट। जब सोडियम स्यालिसाइलेटलाई H2O र डाइल्युट HCl सँग रियाक्सन गराउँछौँ, यसले दिन्छ स्यालिसाइलिक एसिड है। यो भनेको COOH मा कन्भर्ट हुन्छ, त्यो भनेको 2 हाइड्रोक्सी बेन्जोइक एसिड है। चाहिँ बुझ्नु पर्यो। ल अर्को के बुझ्नु पर्यो भने जुन यो सेलिसाइलिक एसिड बनाएको छ नि, जुन सेलिसाइलिक एसिड प्रिपेयर गर्यो त्यो चाहिँ इम्पोर्टेन्ट कम्पाउन्ड हो कि। यो इम्पोर्टेन्ट कम्पाउन्डबाट धेरै कम्पाउन्डहरू अर्को बनाउन सकिन्छ। के के बनाउन सकिन्छ भने एस्पिरिन बनाउन सकियो, ओइल अफ विन्टर ग्रिन बनाउन सकियो, स्यालोल बनाउन सकियो है। त्यो चाहिँ बुझ्नु पर्यो। ल कसरी बनाउने हेर्नु त, यो सेलिसाइलिक एसिडमा हैन एसिडिक एनहाइड्राइड राखेर एसाइलेसन गर्यो भने कङ्क H2SO4 को प्रेजेन्समा यसले एस्पिरिन दिन्छ है। त COOH छँदैछ अनि OCOCH3 आएर बस्छ, यहाँ एस्पिरिन दिन्छ। यसलाई भन्छ 2 एसिटोक्सी बेन्जोइक एसिड। यो व्हाइट सोलिड कलरको हुन्छ। यो बोथ एनाल्जेसिक र एन्टिपाइरेटिकमा ड्रग्समा काम युज गर्छ। एनाल्जेसिक भनेको पेनलाई कम गराउने रिलिभिङ ग्रुप है, र एन्टिपाइरेटिक भनेको बडीको टेम्परेचर डिक्रिज गराउने। ल यदि यो सेलिसाइलिक एसिडलाई CH3OH यो भनेको मिथानोलसँग रियाक्सन गरायौँ अनि HCl gas राखे पनि भयो र कङ्क H2SO राख्यौँ भने यसले दिन्छ मिथाइल स्यालिसाइलेट। यो भनेको वेल अफ विन्टर ग्रिन भन्छ, यसलाई फ्लेभरिङ एजेन्ट भन्छ, फ्लेभर एड गर्छ यसले, यो चाहिँ बुझ्नु पर्यो। र जब हामीले C6H5OH राख्यौँ र POCl3सँग रियाक्सन गरायौँ, यसले दिन्छ फिनाइल स्यालिसाइलेट, यसलाई भन्छ स्यालोल है। यो पनि व्हाइट सोलिड हुन्छ र इन्टेस्टाइनल एन्टिसेप्टिक हुन्छ यो है, इन्टेस्टाइनलमा युज गरिन्छ। चाहिँ बुझ्नुभएको लागि इम्पोर्टेन्ट कम्पाउन्ड हो यो। त्यही भएर एस्पिरिन कसरी बनाउने सोधिरहेको छ, सम्झिनु पर्यो। ल अर्को भनेको राइमर टाइमर रियाक्सन। यो राइमर टाइमर रियाक्सन पनि सोध्छ है, धेरै इम्पोर्टेन्ट छ। फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरायो, एक्वस NaOH को प्रेजेन्समा 60 डिग्री सेल्सियस राख्यो, यसले पहिला हैन CHO मा कन्भर्ट गर्छ र लास्टमा यसले जब यसलाई हाइड्रोलाइसिस गर्छौँ नि त्यतिखेर सेलिसाइल अल्डिहाइड दिन्छ, त्यो भनेको 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। यो चाहिँ बुझ्नु पर्यो। ल अर्को भनेको diazo coupling reaction. Coupling reaction सोध्छ है, यो इम्पोर्टेन्ट। फिनोल लियौँ, फिनोललाई के गर्ने है, बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्सन गराउने हैन। यसबाट के हुन्छ, एच र यो Cl निस्किन्छ र विक अल्काइली 0 देखि 5 डिग्री सेल्सियसमा यसले के दिन्छ हैन, पी हाइड्रोक्सी अजोबेन्जिन दिन्छ। यो चाहिँ बुझ्नु पर्यो हैन। यसलाई 4 hydroxy azobenzene and orange colour dye हुन्छ यसमा, यो चाहिँ बुझ्नु पर्यो। ल हेर्नु न, जुन दिने है फिनोलबाट यहाँ त एच हुन्छ नि त, यो भनेकै फिनोल हो कि, एच जस्ट बाहिर निकाल्यो। यसमा के गर्ने? सिएल है, एन, त्यसपछि एन ट्रिपल बोन्ड राख्यो भने यहाँ प्लस राख्ने, यसमा नेगेटिभ राख्ने है। यो भयो। यो भनेको बेन्जिन डाइजोडियम क्लोराइड बिडिसी। यहाँबाट एच र यो सिएल निस्किन्छ। यति निस्कियो भने बाँकी के हुन्छ? यो फिनोल जस्ताको त्यस्तै हैन। हेर्नु त, अब यहाँको एउटा बोन्ड हटिसक्यो भने के हुन्छ? एन डबल बोन्ड एन हैन र यो ओएच जस्ताको त्यस्तै हुन्छ र अब बेन्जिन रिङ हो। यसलाई नै भन्छ हामी पी हाइड्रोक्सी अजोबेन्जिन हैन र। हेर्नु त, परा पोजिसनमा ओएच ग्रुप छ नि, त्यही भएर पी हाइड्रोक्सी र यसलाई भन्छौँ अजोबेन्जिन। ल, अर्को इम्पोर्टेन्ट सोध्छ हैन, anhydride with phenol, condensation of phthalic anhydride with phenol गर्दाखेरि के दिन्छ? हेर्नु, यो फिनोल लिने तर दुईटा फिनोल लिने, यसलाई फेथालिक एनहाइड्राइडसँग रियाक्सन गराउने कङ्क H2SO4 को प्रेजेन्समा यसले के दिन्छ? फेनोफेथालिन दिन्छ। फेनोफेथालिनमा के हुन्छ? एसिड बेस इन्डिकेटर हो, यो कलरलेस हुन्छ हैन, एन्ड विक अर्ग्यानिक कम्पाउन्ड। जब यसमा अल्कलाइन मिडियममा राख्यो यसले पिङ्क कलर दिन्छ, बट एसिडिक मिडियममा के हुन्छ? यो कलरलेस हुन्छ। यो चाहिँ बुझ्नु पर्यो है। यसमा कसरी हुन्छ हेर्नु त, यो फेथालिक एनहाइड्राइड हैन, जब यो फेथालिक एनहाइड्राइडलाई है यो नि यो भनेकै सी डबल बोन्ड ओ हो हैन, यहाँ गयो, त्यसपछि यो सी डबल बोन्ड ओ, यो फेथालिक एनहाइड्राइडलाई के गर्ने अब? फिनोलसँग रियाक्सन गराउने। फिनोलसँग कतिवटा लिने? दुईटा लिने। फिनोलसँग दुईटा ओएच लिने, यसलाई ओएच है। यहाँ हेर्नु त एच हुन्छ नि त, हो यो एच हुन्छ। फेरि फिनोल, फिनोलियम, फिनोलसँग यहाँ एच हुन्छ, ओएच हुन्छ। यहाँबाट के गर्ने? यो एच र H2O बाहिर निकाल्ने, बाँकी के हुन्छ? कङ्क H2SO4 राख्यो भने है, कङ्क H2SO4 मा बाँकी यो फिनोल जस्ताको त्यस्तै हैन र हो। फेथालिक एनहाइड्राइडमा सी डबल बोन्ड ओ है, ओ, तर यसमा अब डबल बोन्ड नभएर के हुन्छ? अब फिनोल यहाँ झुन्डिन्छ है, फिनोल यहाँ झुन्डिन्छ, ओएच है, अर्को फिनोल पनि यहाँ झुन्डिन्छ हो। यो चाहिँ बुझ्नु पर्यो। यसलाई भनेको फिनोफेथालिन। ल, यो चाहिँ बुझ्नुभएको होला। जब नाइट्रोसेसन गर्यो भने, नाइट्रेसन गर्यो भने यसले के दिन्छ? लास्टमा पी नाइट्रोफिनोल। यो चाहिँ बुझ्नु पर्यो। अर्को भनेको जब फिनोललाई फर्मल्डिहाइडसँग रियाक्सन गरायौँ यसले के दिन्छ? ओ हाइड्रोक्सी बेन्जाइल अल्कोहल र अर्को पी हाइड्रोक्सी हैन बेन्जाइल अल्कोहल दिन्छ। र यो दुईटाको कन्डेन्सेसन गर्दाखेरि हिट गर्यो भने ब्याकलाइट दिन्छ। यो चाहिँ सम्झिनु पर्यो। फर्मल्डिहाइड रेजिन भन्छ, थर्मोसेटिङबाट बन्छ, सकेट प्लग हैन, होल्डर राइस कुकरको बन्छ, यो चाहिँ बुझ्नु पर्यो। अर्को भनेको टेस्ट अफ फिनोल हो। टेस्ट भनेको दुईटा टेस्ट गर्छौँ हामी। Ferric chloride test, reaction with ferric क्लोराइडसँग phenol लियो, फिनोल लिइसकेपछि नै फिनोल लिने, फिनोललाई के गर्ने? FeCl3सँग रियाक्सन गराउने हैन। यो भनेको 6 ब्यालेन्सको लागि राख्नु पर्यो। अनि यसले के दिन्छ हेर्नु त, एफई हैन, त्यसपछि C6H5O कोहल 6 हैन। ल यसरी 3 माइनस है, यसलाई के भन्छ हामी?
हेक्जा फेनोक्साइड आइरन थर्ड है। हेर्नु त, तिनवटा छ नि त, यहाँ कतिवटा छ? सिक्सवटा छ नि। हेक्जा भयो, के फेनोक्साइड भन्छौँ यसलाई होइन। आइरन छ नि, आइरन अनि थर्ड, त्यही भएर यो भनेको भायोलेट कलरको हुन्छ, यो चाहिँ बुझ्नु पर्यो टेस्टमा। ल, अर्को भनेको लाइबरमन टेस्ट भन्छ। लाइबरमन टेस्टमा के हुन्छ? फिनोललाई होइन, फिनोललाई नाइट्रस एसिडसँग रियाक्सन गराउने, पहिला सुरुमा पी नाइट्रोसोफिनोल दिन्छ र जब कङ्क होइन HCl और कङ्क एचटुएसओसँग रियाक्सन गरायो, यसले के दिन्छ? इन्डोल दिन्छ, इन्डोल दिन्छ। र यो लास्टमा एनएओएचसँग रियाक्सन गरायो भने यसले साल्ट अफ इन्डोफिनोल दिन्छ, ब्लू कलरको हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। ल, यो चाहिँ इम्पोर्टेन्ट रियाक्सनहरू भयो फिनोलको चाहिँ, धेरै धेरै इम्पोर्टेन्टहरू चाहिँ हेर्नु होला। र योभन्दा अगाडिको च्याप्टरको पनि इम्पोर्टेन्ट क्वेसनहरू अलरेडी अपलोड भइसकेको छ, त्यो चाहिँ नछुटाउनु है, तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट छ। ल, आजको लागि यति नै गरौँ। Thank you so much. भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला कुन अर्को च्याप्टर चाहियो भनेर। Thank you so much.